चलिए।
बाय बाय दादा।
बहुत अच्छा था सब कुछ अच्छा था।
बाय बाय दादा, बाय बाय।
हजुर, मैले चाहिँ किन स्वागत गरेको भने मिथुन चक्रवर्ती पाकिस्तानबाट आएको होइन, बङ्गलादेशबाट आएको होइन, उहाँ इन्डियन हुनुहुन्छ र यद्यपि पनि रहिआएको छ र म पनि एउटा भारतीय नागरिक हुँ र उहाँले भारतीय जनता पार्टी जसले चाहिँ अटल बिहारी वाजपेयीको सपना बोकेको छ, एक भारत एक नेसन है, र हिन्दू राष्ट्र सनातनी, र यो कुरोहरूलाई एकीकरण मनबाटै मैले गरेर मिथुन चक्रवर्तीको स्वागत जनाएको हुँ। किनभने उहाँले भारत देशलाई, मेरो देशलाई, हाम्रो देशलाई बचाउनको लागि उहाँले पनि एउटा सानो भूमिका निभाइरहनु भएको छ र सायद उहाँ पाकिस्तानलाई सहयोग गर्नुभएको भए, उहाँले बङ्गलादेशलाई सहयोग गर्नुभएको भए म पनि विरोध गर्थेँ र म त्यहाँ स्वागत गर्नुको सट्टा त्यहाँनिर म विरोधाभास प्रकट गर्नु जान्थेँ होला है, प्ल्याकार्डहरू बोकेर। र हामी सबै मिलेर एउटा राष्ट्र बनाउनुपर्छ। यति बेला यस्तो सानो सोचाइ मनमुटाउहरू हुनु हुँदैन। गोर्खाल्यान्ड एउटा 29वटा राज्यभित्रमा बनिने एउटा राज्य हो भने भारतवर्षभरिमा 29वटा राज्य छ, त्यो एकीकरण भएर युनाइटेड स्टेट अफ इन्डिया है हुनु भए राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। र दार्जिलिङ चाहिँ एउटा सानो ठाउँ हो र त्यहाँ एउटा माग भइरहेछ, दार्जिलिङ तराई डुवर्स एकीकरण गरेर मौजाहरू मिलाएर 396वटा मौजा मिलाएर एउटा गोर्खाल्यान्ड बनाउने राज्य निर्माणको तर्फ गइरहेको छ र त्यति बेला विरोध गरेको थियो। तर यहाँ चाहिँ एउटा सिङ्गो राष्ट्रको कुरो छ। आज भारतीय जनता पार्टी भनेको एउटा सिङ्गो राष्ट्र छ र मिथुन चक्रवर्ती पनि त्यो राष्ट्र बचाउनु आएको हुनाको कारणले र एउटा राष्ट्रभक्तिको नाताले चाहिँ मैले उहाँलाई स्वागत गनाएको हुँ। हामी अगाडि हेरेर जानुपर्छ, हामी पछाडिको कुरो हेर्नु हुँदैन। पछाडि ट्रेन पनि चल्दैन, पछाडि गाडी पनि चल्दैन र पछाडि मान्छे पनि हिँड्दैन र पछाडि राजनीति पनि हिँड्नु हुँदैन भन्दै मैले उहाँलाई स्वागत जनाएको। हाम्रो देश बचाउनु छ, जस्तै कि पश्चिम बङ्गाललाई विपक्षी पक्षधरहरूले अन्य राज्यमा, अन्य धर्मावलम्बीहरूले अन्य राज्यमा परिवर्तित गर्ने, परिवर्तन गर्ने प्रचेष्टाहरू, कुचेष्टाहरू, प्रयासहरू, कोसिसहरू, प्रयत्नहरू गरिरहेको छ र यसलाई रोक्नको लागि यो एउटा हामीले एउटा पूर्ण विराम दिनुपर्छ यसलाई। र जग्गा जग्गा कमा पनि भएको छ र त्यो कमा मेटाएर हामीले पूर्ण विराम दिनुपर्छ। यहाँहरूले भनेको बुझ्नुभयो होला सायद। र यति बेला चाहिँ हामीले गोर्खाल्यान्ड छुट्टै राज्य एकतिर छ, हामीले सिङ्गो राष्ट्र बचाउनु छ। जस्तै कि मेलबर्नको अस्ट्रेलियामा तपाईँले देख्नुभयो, त्यहाँनिर अस्ट्रेलिया कब्जा गर्ने कुरोहरू भइरहेको छ। विश्वको यस्ता 7वटा देशहरू छ जहाँ चाहिँ 6-7 हजारको जनसङ्ख्यामा गएर त्यसको 11, 12, 20 वर्षपछि त्यो देश राष्ट्रलाई नै आधिपत्यमा लिएको छ है, र त्यहाँको मानिसहरूलाई बन्दी बनाएको छ। त्यस्तो हुनबाट वञ्चित होस् भन्दै अन्य देशहरूकोबाट पाठ सिक्दै हामीले अध्ययन मनन चिन्तन गरेरै राजनीतिमा अग्रसर हुन आवश्यक छ र हामीले आफ्नो राष्ट्रलाई प्रथम दर्जा दिनुपर्छ। पहिला प्राइमेरी कुरो जुन चाहिँ रुट्स छ हाम्रो राष्ट्र हो, यो राष्ट्र रह्यो भने पो त हामीले माग राख्न सक्छौँ र त्यहाँनिर राज्यको निर्माण हुन्छ। जसरी 29वटा भयो, अब गोर्खाल्यान्ड राज्य निर्माण भयो भने या कुनै नाममा निर्माण भयो भने 30वटा होला, अरू राज्य भयो भने 31वटा, यसरी बढ्दै जानेछन्। त्यसले गर्दाखेरि हामीले पहिला राष्ट्र बचाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै हाम्रो क्षेत्र बाँच्छ। यसैले राष्ट्र बचाउनुको लागि राष्ट्र प्रेमी मिथुन चक्रवर्तीलाई चाहिँ हामीले स्वागत जनाएका हौँ। बीजेपीले पनि, भारतीय जनता पार्टीले पनि पहिल्यै गर्न सक्थ्यो सायद, तर के भयो भने त्यहाँदेखि एउटा किकर्तव्य विमूढता भनिन्छ नि, दोषाँत सङ्कट भनिन्छ नि। जस्तै कि एउटा पार्टी जान्छ हेर्नुहोस् युटीको माग लाग्छ, अर्को पार्टी जान्छ तपाईँको नर्थ इस्टको स्टेटको माग राख्छ, अर्को जान्छ है अब यो दार्जिलिङ गोर्खा हिल काउन्सिलको पनि माग राखेको थियो, अटोनोमस काउन्सिलको पनि माग राखेको हो कि होइन भन्नुहोस् त। अब अहिले आएर बिटिआर हेरेर जिटिआरको कुरा गर्छ, कन्फ्युज। अब बाउलाई छोराले लग्यो जुत्ता दोकानमा, घरि छोराले एडिडास देखाउँछ, घरि नाइक देखाउँछ, घरि अन्य अन्य रोड स्टार देखाउँछ, घरि के देखाउँछ, तर एउटा भन न। त्यसले गर्दाखेरि भारतीय जनता पार्टी सरकार पनि अहिलेसम्म कन्फ्युजमा छ। वास्तवमा के चाहिँ हो, जनभावना के हो, एसपिरेसन के हो जनताको, त्यो जनभावना बुझ्नुको लागि चाहिँ इन्टरलोक्युटर आएको छ यहाँनिर, मध्यस्थकर्ता आएको छ यहाँनिर है। त्यही मध्यस्थकर्ताले चाहिँ, मध्यस्थकर्ता किन आएको भन्दाखेरि तपाईँको यहाँनिर अनुसन्धान गर्छ, रिसर्च गर्छ, जनताको भावना के छ, नेताहरूको भावना होइन, नेताहरूको अलग अलग छ। कसैले जिटिआर भन्छ, कसैले युटी भन्छ, कसैले व्यवस्थालाई अलिक बढोत्तरी गरेर एक्सटेन्सन गरेर लैजाओस् भन्छ, धेरै छन् यहाँनिर। तर जनताको एसपिरेसन बुझ्न आएकोलाई चाहिँ इन्टरलोक्युटर भन्छ, मध्यस्थकर्ता। उनीहरूले नेताको बुझ्दैन र जनभावना बुझिसके पश्चात भारतीय जनता पार्टीले अवश्य पाइला चाल्नेछ कि के चाहिँ हो वास्तवमा, यिनीहरूको माग चाहिँ के हो, कसैले के कसैले के, अनि 8 10 12वटा जस्तो माग भइसकेको छ। तर एउटा माग हुन्छ नि त है, एउटा माग पुरा गर्नुको लागि चाहिँ यो मध्यस्थकर्ता आएको छ र यसपालि भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा लेखेको कुरा अवश्य पूर्ण गर्नेछ भन्ने हामी आशान्वित छौँ अनि गौरवान्वित पनि छौँ। बीरेन्द्र शर्मा सनातनी, अनि म भारतवर्षको समर्थक, यानि कि दोस्रो नाम, भारतवर्षको दोस्रो नामै हो भारतीय जनता पार्टी। र म चाहिँ यसकारण समर्थन गर्छु कि भारत मेरो राष्ट्र हो र राष्ट्रलाई बचाउने एउटै मात्रै पार्टी छ, त्यो हो भारतीय जनता पार्टी।